भीम रावल अभियानमा निस्किँदा एमालेमा हलचल, माधवपछि रावलले त लाँदैनन् पहिरो? कर्ण थापासँगको सिट सेयर संयोग कि योजनाबद्ध? दर्शकवृन्द, भनिन्छ हावा नचली पात हल्लिन्न। एमालेबाट निष्कासित नेता भीम रावलले नयाँ पार्टी निर्माणको अभियान चलाउँदै गर्दा एमालेभित्र हलचलको अवस्था देखिएको छ। एमालेभित्रको असन्तुष्ट समूह क्रमशः रावलको पक्षमा खुल्न थालेको छ। रावलले नयाँ पार्टी घोषणा गर्दा एमालेमा पहिरो ल्याइदिने चेतावनी दिएका थिए। कतै रावलले भने जस्तै एकीकृत समाजवादीको गठनपछि एमालेमा गएको पहिरो फेरि त जाँदैन? रावलले पार्टी अभियान चलाउँदै गर्दा एमालेभित्र देखिएको हलचलबारे आज हामी चर्चा गर्दैछौँ। दर्शकवृन्द, राष्ट्रवादी नेताको छवि बनाएका भीम रावल कुनै बेला एमालेभित्र निकै नै प्रभावशाली नेताको गन्तीमा आउँथे। झन्डै 50 वर्ष वामपन्थी राजनीतिमा बिताएका उनी एमालेभित्र पनि निकै लोकप्रिय रूपमा स्थापित थिए। तत्कालीन नेकपा मालेभित्रकै बलिया रावल पछि एमाले गठन भएपछि थप प्रभावशाली बन्दै गए। उनी 2051 सालमै सांसद र मन्त्री भएका थिए। मालेदेखि नै झलनाथ खनाल र माधव कुमार नेपालको निकै नजिक बनेका रावल एमालेभित्र सुदूरपश्चिम क्षेत्रकै खम्बा नै थिए भन्दा अन्यथा हुँदैन। पटक पटक सांसद मन्त्री बनेका उनी एमालेभित्र पनि निकै नै महत्त्वपूर्ण जिम्मेवारीहरूमा रहे। ओली पहिलो पटक पार्टी अध्यक्ष बन्दा रावल सबैभन्दा बढी मत पाएर उपाध्यक्ष पदमा निर्वाचित भएका थिए। तर एमालेभित्र बढी नै लोकप्रिय बन्नु पनि रावलको राजनीतिक जीवनका निम्ति भने घातक बन्दै गयो। पार्टीभित्र ओली हाबी हुँदै गर्दा उनी क्रमशः कमजोर बन्दै गए। विशेष गरी नेकपाको गठन र विघटनको खेलमा रावल थप किनारामा पुगे। चितवनमा भएको एमालेको 10औं महाधिवेशनमा रावलले ओली विरुद्ध पार्टी अध्यक्षमा उम्मेदवारी दिएका थिए, जुन निर्णय नै अन्ततः उनलाई एमालेबाट पाखा पन्छाउने मेसो बन्यो। महाधिवेशनमा आफूलाई चुनौती दिएपछि ओलीले रावललाई चिड्याउने, जिम्मेवारी नदिने गर्दै आएका थिए, जसको बीच उनले राखेका असन्तुष्टिलाई लिपिबद्ध गरी ओलीले पार्टीबाट निष्कासित गरिदिए। गत पुस 10मा बसेको एमाले सचिवालय बैठकले रावललाई पार्टी सदस्य समेत नरहने गरी निष्कासित गरेको थियो। ओलीले रावलसँगै अन्य नेतालाई पनि निकालेका छन्। एमालेबाट निष्कासित रावल अहिले नयाँ पार्टी गठनको अभियानमा जुटेका छन्। आफ्नो प्रभाव क्षेत्रबाट औपचारिक रूपमा पार्टीको घोषणा गर्ने तयारीमा रावल देखिन्छन्। पार्टी निर्माणको होमवर्क स्वरूप रावलले मातृभूमि जागरण अभियानको घोषणा गरेका छन्। उनले जुन अभियानको प्रारम्भिक प्रस्तावना पनि सार्वजनिक गरिसकेका छन्। उनले आफ्नो अभियानमा राष्ट्रवादीहरूलाई जोड्ने बताएका छन्। रावलले काठमाडौँका मेयर बालेन शाहदेखि विभिन्न नेताहरूलाई अभियानमा जोडिन आह्वान गरेका छन्। रावलले यसअघि नै नेपाली काङ्ग्रेसबाट अलग्गिएको बीपी काङ्ग्रेसका नेताहरूसँग पनि छलफल गरेका थिए। अभियानको घोषणापछि गृह प्रदेश पुगेका रावलले शुक्रबार धनगढी विमानस्थलमा भव्य स्वागत पाए, जसमा केही एमाले र केही एकीकृत समाजवादीका नेता तथा कार्यकर्ता समेत गएका थिए। रावललाई स्वागत गर्न एमाले नेता तथा पूर्व मन्त्री कृष्णराज सुवेदीको टोलीसहित नै विमानस्थल पुगेका थिए। सँगै विभिन्न जिल्लाका नेताहरू पनि स्वागतमा देखिएका थिए। रोचक कुरा त धनगढीको यात्रामा रावल र एमाले स्थायी कमिटी सदस्य कर्णबहादुर थापा एउटै सिटमा गए। श्री एयरलाइन्सको जहाजमा दुवैजना सँगै गएको तस्बिर अहिले सामाजिक सञ्जालमा भाइरल छ, जसबारे नेता थापाले परिपक्व जवाफ दिएका छैनन्। तर विगतमा रावलको पक्षमा देखिएका थापा फेरि रावलसँगै उभिन खोजेको सङ्केत आम रूपमा गएको छ। थापा एमालेभित्र ओली विरोधी नेता हुन्। उनले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टी अध्यक्ष बनाएर ओलीलाई विदा गर्नुपर्ने कुरा सार्वजनिक रूपमा बोलेका छन्। उनै थापासँगै देखिनुले थुप्रै सङ्केत गरेको छ। दर्शकवृन्द, अहिले एमालेमा ठूलो विभाजनको स्थिति छ। अध्यक्ष ओलीले विरोधीलाई एकपछि अर्को गरी पार्टीबाट निष्कासनको अभियान चलाउँदा थुप्रै नेताहरू कि त एमाले छाड्ने अवस्थामा छन् कि त निष्क्रिय बन्ने स्थितिमा। यस्तो परिस्थितिमा रावलले पार्टी गठन गर्दै गर्दा उनीहरूको आगमन नहोला भन्न सकिन्न। काठमाडौँमा उनले गरेको पत्रकार सम्मेलन र सुदूरपश्चिममा उनले पाएको स्वागतलाई हेर्दा एमाले भित्रकै नेताहरू क्रमशः रावलको पक्षमा खुल्दै गरेको देखिन्छ। विगतमा एमालेको सुदूरपश्चिमको खम्बा भनेर चिनिने रावल फेरि सक्रिय हुँदा एमाले भित्र पहिरो नजाला भन्न सकिन्न। रावलले नयाँ पार्टी बनाउँदै गर्दा तपाईँलाई चाहिँ कस्तो लाग्छ? रावलको कारण एमालेमा फेरि जाला पहिरो? को को नेता खुल्लान् रावलको पक्षमा? कृपया मत दिन नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनका लागि सूत्र टिभी हेर्दै गर्नुहोला।